बजेट बारेको प्रतिक्रिया कस्तो पाउनुभयो र तपाईँको आफ्नो बुझाइ कस्तो छ डाक्टर साहब?
बजेट चाहिँ मध्यम वर्ग लक्षित कर्मकाण्डीय हिसाबले यो मिश्रित छ, सबैले भनेको यही नै सुने मैले। मुख्यतः कानुन, स्वास्थ्य, शिक्षालाई चाहिँ उपेक्षा गरेर यो बजेट आयो जस्तो मलाई लाग्यो। सबभन्दा सानो अङ्क कानुनमा छ, सबभन्दा ठुलो अङ्क रक्षामा छ, बाँकी गृह र प्रधानमन्त्री कार्यालयमा देखियो। अहिले के भयो त? यिनीहरूको टाउकामा को छ अहिले? को बालेन शाह भनेको? यस श्राप दिएपछि यस्तो हुन्छ। यिनीहरूलाई दिएको श्राप, यिनीहरू जुन कुकर्म गरे नि आज श्रापित भए। अब हामीले पनि त्यस्तै कर्म गर्दै गयौँ भने एक दिन हामी पनि माग्ने हुन्छौँ। शेरबहादुरै भन्नु, शेरबहादुर कहाँ छन् अहिले भन्नु त? के का लागि 8 वर्ष जेल बसेको छ त्यो फटा? त्यसको कार्यकर्ता कस्तो हुन्छ होला त? अब ए लुट्नु पर्ने रहेछ, स्वास्नीलाई मन्त्री बनाउनु पर्ने रहेछ, कमिसन थुपार्नु पर्ने रहेछ, सिङ्गापुर गएर बस्नुपर्ने रहेछ, यही बुझ्यो होइन? अब यहाँले कर्मचारी तलब बढ्छ र घ्वाप्पै 1 लाख हुन्छ भनेर आँ गरेर बसेको थिएँ, बढ्यो 10%। अब 10% तलब बढ्यो, 25% महँगी बढ्छ यहाँ। अब चाहिँ करको ठुलो हिस्सा निजी क्षेत्रका विद्यालय र हस्पिटलमा जाने भयो अरे यो बजेटबाट। अब बिरामी मर्न आँटेछ, कसरी लास त्यहाँबाट बाहिर लैजाउँ भन्ने पीडामा छ। अब उसले चाहिँ 3% थप करसहित त्यहाँ
लास उठाउनु पर्ने भयो।
रकम बुझाएपछि मात्रै लास बुझाउनु पर्ने पीडा उसलाई आइलाग्यो। हार्वर्डबाट पढेर आएको अर्थमन्त्री भएपछि त ग्यारेन्टी होला भन्ने त्यो खोइ त भयो नि त। अनि गृहमा चाहिँ बजेट मैले अलिकति विनियोजित देखेँ, के कारणले रक्षामा एकदम बढेको देखेँ त्यो मैले बुझिनँ।
समग्रमा आशावादी बजेट आएन भन्ने कुरा हो।
होइन, यो आशा निराशा जसलाई प्राप्त उनीहरूले आशा गर्ने भए, रासोपाका मानिसहरू एकदम जय जयकार गरिरहेछन्, योभन्दा राम्रो बजेटै हुँदैन भनिरहेछन्, उनीहरू आशावादी भए। जसको भने जति तलब भएन, जसले कर तिर्नुपर्ने भयो, तिनीहरू निराशा होलान्। 10% मात्रै तलब बढाएको छ, बाँकी 11% पुरानै हो, त्यसलाई एड गरेर 21% भने त्यो भ्रामक कुरा हो, त्यस्तो भन्नु हुँदैन। मसँग लिएको पैसाबाट सुटलाएर हिँड्छ ऊ, उसलाई लाजै हुँदैन। यस्तालाई मान्छे भन्ने कि पशु भन्ने त? तिनीहरूद्वारै म मारिन्छु कि भोलि? ल हेर, झापाको पीडा यस्तो छ। यो बजेट अलिकति तल्लो वर्गलाई उपेक्षा गरेर आए जस्तो लाग्छ मलाई। अहिले मन्त्रालयहरू पनि घटेको भन्ने छ, मन्त्रालय घटेको परिणाम त पछि देखिने होला, अहिले त देखिएन नि। किनभने मन्त्रालय घटे पनि चालु खर्च त 60 का 60 छ त। अनि मन्त्रालय घटेर खर्च कम भएको भए त 55मा मात्रै आएको भए पनि त हुन्थ्यो नि, 60 नै छ त। अनि मैले बजेटको रुझान हेरेँ, 60% चाहिँ चालुतर्फ छ, 20% वित्तीय व्यवस्थापनमा छ, पुँजीगत खर्च चाहिँ 20% मात्रै छ। भनेपछि फेरि 100 वर्ष नेपालको यो विनियोजनको तरिकाले हाम्रो विकास निर्माण हुँदैन, समृद्धिमा गइँदैन भनेको थियो। त्यही कथा छ यहाँ पनि। भ्याट सर्वत्र भ्याटको कुरा आएको छ, स्वास्थ्यमा पनि भ्याटको कुरा आयो, करको कुरा त आइ नै हाल्यो। मलाई लाग्छ अब बिरामीहरूले लास उठाउन गाह्रो हुन्छ। दुर्गा प्रसाई भन्दै थिए यसको विरुद्धमा हामी त सोच्दैछौँ, हामीले त अब यसको त प्रतिरोध नगरिकन हुँदैन होला भन्दै थिए। मैले भने एक्लै चाहिँ नगर्नु है, फेरि लर थुनिदिन्छ तिमीलाई। सङ्गठित रूपमा भयो भने गर्नु, होइन भने तिमीले मात्रै यो धरती सुतुरमुर्गले आकाश थाम्न सम्भव हुँदैन।
थामे जस्तो।
डोनाल्ड ट्रम्पले विश्वव्यापी रूपमा मचाएको बवन्डर, कत्रो सपना साँचेर यहीँका मान्छे पनि ग्रिन कार्ड होल्ड गरेर उहाँ पुगेका छन्। अब यसलाई रिन्यू गर्ने बेलामा फर्किनुपर्छ भन्थ्यो। यिनीहरूलाई के थाहा म के भन्दैछु? 16 वर्षे जवानीमा मै पनि झिल्के हुँदो हो, अहिले पो बुढो भएर। नयाँ सरकार आयो, पढे लेखेको अर्थमन्त्री भयो, पीडामा परेकाहरूले मुक्ति पाउलान् भनेर झापाका जनता पनि आँ गरेर बसेका रहेछन्। बर्मा गए कर्मसँगै, नेपाल गए कपालसँगै भने जस्तो। मेरो आमालाई चाहिँ बाउले धेरैजसो डोमिनेट गरेकै देख्थेँ क्या म, कहिलेकाहीँ हातपाई गरेको पनि देख्थेँ म। शेरबहादुर चाहिँ प्रशस्त कमाएर ऊ बाहिर गएर धम्क्याउँछ देशलाई। अब दुर्गा प्रसाईको फोन बिहान आइराखेको थियो।
दर्शक बहिनी, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब स्वागत।
ल धन्यवाद।
डाक्टर साहब साह्रै हँसिलो हुन्छ नि आज, के भयो?
म त कहिले रिसाउँदिनँ नि। मलाई त्यहाँ एकचोटि पुतली सडकमा जिन्दगीको सबभन्दा दुःखद क्षणमा उभिरहेको थिएँ, एउटा मान्छे उताबाट आयो, डाक्टर साहब तपाईँ जहिले हँसिलो देखिनुहुन्छ, के कारण हो भन्थ्यो।
हजुर
सबभन्दा पीडित क्षणमा त म त्यस्तो देखिएँ भने साँच्चै म सुखद क्षणमा उभिएँ भने त मान्छेहरू छक्क पर्छन् होला।
डाक्टर साहब, यो मान्छेका सुखद र दुःखद क्षणहरूलाई जीवनको अविस्मरणीय पाटो भन्दै त्यसलाई ऐतिहासिक गरेर अभिलेखीकरण गर्न खोज्छन् क्या। तपाईँको जीवनमा तपाईँले गरेको त्यस्तो कुनै यो छ, त्यस्तो विषय
होइन, मेरा त छन्,
अभिलेखीकरण गर्न खोज्छन् नि मान्छेहरू विशेष बनाएर कुनै कुरालाई?
मेरा त थुप्रै नै छन्। किनभने मैले चाहिँ थर्ड डिभिजनमा एसएलसी पास गरेँ। मेरो लागि त्योभन्दा सुखद क्षण अर्को हुनै सक्दैन थियो, किनभने म त्यहाँ फेल भएको भए मेरो जीवनको अर्को टर्निङ सुरु हुन्थ्यो। किन फेल हुने बित्तिकै तँ फेल भइस्, अब तैँले के गरी खान्छस् भनिहाल्थे आमा बाबुले, बिहा गर्नु पर्थ्यो।
अब बिहा गर्ने बित्तिकै वैवाहिक बन्धनमा बाँधिन्थ्यो, छोराछोरी हुन्थे, म ती चाहिँ कुण्ठित भएर बस्नुपर्ने हुन्थ्यो। त्यसदेखि यहाँसम्मको जो मेरो जीवनको यात्रा ती ड्रप हुन्थ्यो। त्यो द्वार खुल्यो, त्यो खुलेपछि म धरान पढ्न आएँ। त्यसपछिको पिएचडीसम्मको अन्तरालमा म एक दिन पनि फेल भइनँ। कुनै एउटा क्लासमा म फेल भएको भए मेरो यात्रा then and there stop भइहाल्थ्यो। त्यस कारण सुख त मसँग कति छन् कति छन्। त्यसपछि चाहिँ मेरो जीवनमा प्रायः दुःखै दुःख मात्रै जस्तो, किनभने त्यो गरेर जसरी एउटा जीवनको बारेमा सोचियो, खालि जीविकोपार्जनभन्दा परतिर त त्यो डिग्रीबाट त केही पनि हुन सकेन। अब
त्यो जीविकोपार्जनबाट चाहिँ सन्तुष्ट भइयो, जीविकोपार्जन चाहिँ भयो, त्यसमा सन्तुष्टि हुने।
त्यसमा पनि सन्तुष्ट किन भइयो भने त्यसलाई त हरेक कुरा रिलेटिभ हुन्छ भन्छ नि त। म सरहका साथीहरू त फेरि उही रहे, फुटेको खुट्टा, थोत्रो लुगा, हलो जोतै गरेको जीवन, तैपनि अभाव, राजनीतिको दपेटा, त्यसले पार्ने चाहिँ पीडा, त्यसको सापेक्षतामा त म त राजकुमार भएँ। फेरि सबै कुरा त सापेक्षित हुन्छ, निरपेक्ष भन्ने कुरा त केही पनि हुँदैन। त्यसकारण अब यी सब कुरालाई सुखद र दुःखद क्षणमा चाहिँ अभिलेखीकरण गर्ने हो भने नहुने भन्ने कुरा होइन, छन् प्रशस्त, त्यही नै जीवन हो। र त्यसैलाई लिएर त्यो भन्छ नि, बर्मा गए कर्मसँगै, नेपाल गए कपालसँगै भने जस्तो। सापेक्षतामा हेरियो भनेदेखि जीवनको आयाम अर्कै अनुभूति हुन्छ, निरपेक्षतामा हेरियो भनेदेखि बडा गाह्रो हुन्छ फेरि।
पारिवारिक जीवन, सांसारिक जीवनको कुरा जुन छ नि, यो चाहिँ अनुभूति तपाईँको कस्तो छ तपाईँका लागि?
अनि त्यो पनि सापेक्षितै छ। अब किनभने अब उहिले हाम्रा आमाहरूका पालाको कुरा गर्ने हो भने चाहिँ आमाहरूले सहेको हुनाले हाम्रो पारिवारिक जीवन चाहिँ चल्यो। अब अहिले त्यो स्थिति छैन। हिजो मैले सोसियल मिडियामा एउटा दुःखद एउटा तस्बिर देखेँ। एउटा प्रेमीहरूको जोडी चाहिँ अब प्रेममै थियो होला, तर केटी चाहिँ बिरामी भएर हस्पिटलमा भर्ना भई सायद उनीहरूको वैवाहिक सम्बन्ध नहुने, त्यो केटी चाहिँ दिवङ्गत भएर जाने जस्तो क्षण थियो त्यो, र उनीहरू ती विवाह गर्दै थिए। तिनचोटि म भावुक भएको थिएँ भन्छन् नि आजभोलि त, त्यो देख्दाखेरि मात्रै होइन। अब एउटा चाहिँ यो तस्बिर चाहिँ मान्छेको दिमागमा आउँछ। अब अर्को चाहिँ, अब अघि पनि म भन्दै थिएँ, मेरो आमालाई चाहिँ बाउले धेरैजसो डोमिनेट गरेकै देख्थेँ क्या म, कहिलेकाहीँ हातपाई गरेको पनि देख्थेँ म, तर आमाले कहिले पनि विद्रोह गर्नु भएन। बुवा चाहिँ अल्पायुमै बित्नुभयो, 47 वर्षको उमेरमा बित्नुभयो। अब त्यही हो, महिला पुरुषहरू वुमेनाइज हुन्छन्, अब त आजभोलि त महिलाहरू पनि त्यो यात्रामा सँगसँगै जोडिन थाले, घर घरमा कलह हुन थाल्यो, धेरैजसो घरमा द्वन्द्व नै जस्तो लाग्छ मलाई आजभोलि चाहिँ। किन द्वन्द्व बढ्यो त भन्दा सबैले अस्तित्व खोजे, मलाई पनि पहिचान चाहियो, म पनि त तँ जस्तै हो, मैले पनि मोज गर्नुपर्छ, मैले पनि बाहिर निस्किनुपर्छ, तैँले मात्रै गर्ने, तँभन्दा म के कम, तेरो मात्रै पहिचान बन्ने, यस्तो पनि हो भनेपछि पारिवारिक द्वन्द्व भयो।
तँभन्दा के कम?
अब म फर्केर हेर्छु क्या, अब आमाहरूले सही दिए त्यस कारण त्यो परिवार चल्यो। अब आज हाम्राहरू सहँदैनन् अनि परिवार बिग्रहन्छ। कुन चाहिँ परिवार महान हो त? त्याग नगरे, जस्तो पृथ्वीनारायण शाह 52 वर्षको उमेर बाँचे, 52 वर्षको उमेरमा 30 वर्ष युद्धको मैदानमै थिए। मलाई लाग्छ दुईवटा मात्रै बच्चा, छोरापट्टि चाहिँ, अब छोरी कति थिए त्यो मलाई याद भएन, छोरा चाहिँ दुईवटा मात्रै थिए पृथ्वीनारायण शाहका। सायद रानीसँग पृथ्वीनारायण शाह टोटल जीवनमा एक महिना पनि सुतेनन् होला। सङ्घर्षको मैदानमा, राष्ट्र निर्माणको मैदानमै उनको जीवन व्यतीत भयो। 52 वर्षमा त उनी बिति पनि हाले। पुष्पलालको कुरा पनि यही हो, पुष्पलाल पनि टोटल साना प्रधानसँग एक महिना पनि सँगै थिएनन् होला। यहाँ हुँदा पार्टी जीवनमा ठाउँ ठाउँ जानु पर्यो, नेता कार्यकर्ताले घेरिरहन्छन्, उनीहरूलाई समय पनि दिनु परिहाल्यो। त्यसकारण व्यक्तिगत जीवन भनेको त्यहाँ हुने कुरै आउँदैन। पुष्पलालको पनि त्यसरी नै जीवन बित्यो। सायद बिपीको पनि त्यही होला, 8 वर्ष त जेलमै थियो जिन्दगी। छोरा कहाँ थिए, छोरी कहाँ थिए, श्रीमती कहाँ थिए, त्यस्तो किसिमले चाहिँ मान्छेले चाहिँ जीवनलाई सेक्रिफाइस गरेको हुन्छ होइन। त्यो कुरा अब अहिलेको पिँढीले कसरी बुझ्छ र? त्यो बुझ्नै बुझ्दैन। अनि परिवारमा द्वन्द्व आउने एउटा फ्याक्टर यो पनि होला जस्तो लाग्छ मलाई।
त्यस कारणले अब यो वास्तविकतालाई बुझ्ने जुन बन्द ढोका हो, त्यो ढोकालाई उगार्यो भने मात्रै जीवन बुझिन्छ। तर त्यो त सबैले खोल्न सक्दैन। सुशीला कोइराला भनौँ न, त्यतिको महान त महिला नै हुँदैन होला। बीपीले नै आत्मकथामा लेखेको छ, मेरो प्रेम चाहिँ सुशीलासँग मात्रै हो, तर सम्बन्ध चाहिँ धेरै महिलासँग भएको छ भनेको छ बीपीले। सुशीलाले एउटै कुरा भनेको थियो, तपाईँ यो चाहिँ काम छोडिदिनुहोस्, यति अनुरोध थियो सुशीला, अरू जम्मै म तपाईँलाई समर्पण गर्छु, सहयोग गर्छु, तर यो एउटा काम चाहिँ छोड्नुहोस् भनेको थियो। तर बीपीले त्यो छोड्न सकेका थिएनन्। तर उनको महानता चाहिँ के भने बीपीको यो महत्तालाई सिङ्गो ब्रह्माण्डले चाहिँ एक्सेप्ट गरेको थियो। केही पनि त्यस्तो विवाद आएन नि बीपीमाथि। सुशीलाले जीवन त्याग गरिदिएको फल नेपालको प्रजातान्त्रिक आन्दोलनले पायो। पछि बाँदरको हातमा नरिवल, त्यो त्यसरी प्राप्त गरेको प्रजातन्त्र, त्यसरी प्राप्त गरेको कम्युनिजम, त्यसरी जोडेको देश हेर्नु त आज कहाँ पुग्यो। पृथ्वीनारायण शाहको शालिग तोड्नमा गौरव गर्छ, थुक्छन् पृथ्वीनारायण शाहलाई, हरेक वर्ष पृथ्वीनारायण शाहको शालिग थुक्छन्, पुष्पलाललाई गद्दार भन्छन्, बीपीलाई भारतको दलाल भन्छन्। फल आज त्यसैले श्रापित हुने यिनीहरू भन्छु नि म। अहिले के भयो त? यिनीहरूको टाउकामा को छ अहिले? को बालेन शाह भनेको? त्यस श्राप दिएपछि यस्तो हुन्छ। यिनीहरूलाई दिएको श्राप, यिनीहरू जुन कुकर्म गरे नि आज श्रापित भए। अब हामीले पनि त्यस्तै कर्म गर्दै गयौँ भने एक दिन हामी पनि माग्ने हुन्छौँ। अब मेरो लडाइँ त्यहाँ छ। अब यिनीहरूले राजदूत हुनको लागि अहिले पनि तल छन्, तलका हलीहरू यो राजदूत हुन नपाएर भन्छन्, तल ऊ तल बसेका हलीहरू चाहिँ यिनीहरूलाई के थाहा म के भन्दैछु। त्यस कारण मैले भनेकै छ, मैले आजको पिँढीको लागि केही बोलेको पनि होइन, यिनीहरूको लागि मेरो कर्म पनि होइन। म त 100 वर्षको नेपाल र नेपालीलाई हेरेर बोलिरहेको हुन्छु। 100 वर्षको नेपाली चाहिँ कहीँ मलाई फर्केर हेर्छ कि भन्ने आशाले। अहिले त मैले केही पनि आशा गरेको छैन। के आशा गर्ने ल भन्नु त? जसले सिंहदरबार जलाएर म मुक्त भएँ भन्यो, जसले जुडिसियरी जलाएर मैले महान काम गरेँ भन्यो, त्यो पिँढीबाट के आशा गर्ने कुरा छ र? छ कि आशा गर्ने कुरा?
तर अब आशा गर्नेको पङ्क्ति पनि सानो छैन,
अब फल भोग्छन् अनि दुःख पाउनेको पङ्क्ति पनि सानो छ त।
कस्तो आशा हो भन्ने कुरा,
त्यसो भने कतारमा मात्रै 20 लाख छन्, खाडीमा मात्रै।
तिनको भाग्य भविष्य के हुने भन्ने स्थिति छ।
अनि के थाहा छ त? त्यही तादादमा भन्नु पऱ्यो उनीहरू आहत र पीडित पनि छन्। कारण यो, नत्र भने यत्रो भूमि छ, यत्रो पुर्खाले जोडेको देश छ, के छैन यहाँ? जमिन छैन, जङ्गल छैन, पानी छैन, खानी छैन, महान मेहनती जनताहरू छैनन्। एउटा पारिवारिक पृष्ठभूमि थियो हाम्रो। अहिले पो यस्तो भएर 16 वर्षे जवानीमा मै पनि झिल्के हुँदो हो, अहिले पो बुढो भएर अहिले पो यस्तो भयो त यो समाज। तर यस्तो होइन नि हाम्रो विगत। त मैले देखाउनु खोजेको कुरा चाहिँ त्यो हो। तर अब सहज छैन, त्यो मलाई थाहा छ, असहज छ। काँडाहरूको बिचमै त फुल फुल्छ, फुल्नु परेछ
डाक्टर साहब, यो एउटा बाटो भयो, तर गृहस्थ जीवनले दिएको शिक्षा के हो तपाईँलाई सबभन्दा ठुलो?
होइन। गृहस्थ मैले भनिहालेँ, हाम्रो आमाहरूको पिँढी सहनशील थियो, सेक्रिफाइस गर्थ्यो, अनि हामीहरू जस्ता छोरा भयौँ नि त। अहिलेकै जस्तो हुने हो भनेदेखि हामी त आइहाल्छौँ नि फुटपाथमा। अहिलेहरू त घर घरमा अंशबन्डाको झगडा छ, अंशको लागि मात्रै विवाह गर्ने पनि हुन्छ। छोरो अफगानिस्तानमा पसिना बगाएर अर्थोपार्जन गर्छ, उसैको विरुद्ध आमाहरूले मुद्दा खनाइदिन्छन्। आफ्नी गृहिणी सम्झेर पोको लिएर आएको हुन्छ, स्वागत गर्न भनेर त्यो गृहिणी एयरपोर्टमा पुग्छे, त्यो पोको समेत हत्याएर प्रेमिकासँग ट्याक्सी चढेर बेपत्ता हुन्छ। यो पनि कुनै गृहस्थ जीवन हो, यो पनि कुनै गृहस्थप्रतिको प्रतिबद्धता हो र? यो त्यसै मैले सङ्क्रमणमा छ भन्छु नि यो समाज।
अनि समाज सङ्क्रमणमा छ, तर तपाईँको आफ्नो जीवनको यहाँसम्मको अनुभव, समाज भत्कियो भन्ने कुरा त डाक्टर साहबले भन्नेको कुरामा दुई मत भएन, तर नितान्त डाक्टर साहबको व्यक्तिगत जीवनको अनुभूति चाहिँ कस्तो हो भन्ने,
होइन, मेरो त के भयो र, अब मलाई त म त अब एउटा पारिवारिक ठुलो परिवारभित्रबाट चाहिँ हुर्केको हुँ। सबै परिवारमा जे द्वन्द्व र समस्या हो यो परिवारमा पनि थियो। अब यो छँदैछ, त्यो कहिले पनि अन्त्य हुँदैन, किनभने चेतनाको स्तर आफआफ्नो हुन्छ।
यो चाहिँ सनातनी एउटा जस्तै भयो यो नेपाली समाजको।
अब किनभने अब सबैका आफआफ्ना हुँदो रहेछ नि त। जस्तै कसैको एउटा धार्मिक कोण हुँदो रहेछ, कसैको राजनीतिक कोण हुन्छ, कसैको आर्थिक कोण हुन्छ, यस्तो हुँदो रहेछ होइन। अब धार्मिक मान्छेले पूजा पाठ, रामदेव स्वामी यस्तो उस्तो यस्तो मात्रै जीवनको दर्शन भन्ठान्दो रहेछ, यो हुँदो रहेछ। कसैले चाहिँ राजनीति नै मुख्य कुरा हो नि त, राजनीति बिना सबै कुरा व्यर्थ हो भन्दो रहेछ, ऊ राजनीतिक यात्रामा भयो। कसैले अर्थोपार्जन गर्नु, धन कमाउ, बाँकी कुरा त ल्याइहाल्छ नि भनेर सोच्दो रहेछ। अब यो तिनवटालाई मात्रै परिवारका तिनवटा जोडकोण मान्ने हो भने यो परिवार कसरी चलेको होला भन्नु त? उसलाई एउटालाई पूजा नगरिकन हुँदैन, अर्कोलाई राजनीतिक नेतासँग आवागमन नभइकन हुँदै हुँदैन, अर्को तस्करी गरेर दलाली गरेर पनि पैसा कमाउनुपर्छ भन्ने छ, मारेर भए पनि त्यो देखिरहेको छ नि समाजमा, ठगेर ढाँटेर जे गरेर भए पनि।
हुँदैन,
मैले 3-4 जनासँग 10-20 हजार, 50 हजार, 1 लाख, 5 लाख, 2 लाख यस्तोको व्यवहार गरेको छु क्या। ती मान्छेको व्यवहार सम्झिँदाखेरि त्यसलाई ऊ पर देखेँ भने म आजभोलि लाजले क्या, ऊ पारीबाट हिँड्दैछ भने म वारी तर्छु, उसलाई हेर्नु पर्ला भनेर लाजले उसलाई फिलै हुँदैन। यस्तालाई मान्छे भन्ने कि पशु भन्ने त? उसको विचारमा ऊ नै मानो चट्ट मसँग लिएको पैसाबाट सुट लाएर हिँड्छ ऊ, उसलाई लाजै हुँदैन। यसलाई मान्छे भन्ने कि के भन्ने यसलाई त?
तिर्ने कुरातिर छैन।
ए तिर्ने कुरा। अब त्यसै मैले भने गङ्गबुमा एउटाले काटी नै दियो नि त, 50,000 लिएको रहेछ एउटाले, उसको ज्यानै गइदियो।
50,000मा ज्यानै गयो।
अब मलाई यो अचम्म लाग्थ्यो, मैले आफै भोगेँ क्या, मैले 4-5 जनासँग यस्तो व्यवहार गरेको छु। मलाई लाग्छ तिनीहरूद्वारै म मारिन्छु कि भोलि, त्यही कारणले। अनि यस्तालाई मान्छे भन्ने कि जन्तु भन्ने त? त्यो मध्ये एउटा हिजो भेट भएको थियो यहाँ, तपाईँलाई देखेर मलाई एकदम लज्जाबोध हुन्छ, तपाईँहरूलाई लाज लाग्दैन यति सोध्न मात्रै म तपाईँसँग जोडिएँ, नत्र म पारीबाट हिँड्थेँ भने हे गर्छ। अब यस्ता त मान्छे छन् हाम्रो समाजका
समाज केले यस्तो बनायो डाक्टर साहब? राजनीतिले हो,
होइन। राजनीतिले त, राजनीतिले होइन भनौँ भने राजनीतिक दलको अभ्यास त यही भयो। जस्तो अब माथिबाट एउटा आदर्शको एउटा पद्धति छोडिदिएको भए हामी त्यसका अनुयायी भएर अगाडि जाँदा बायस्ता हुँदैन थियौँ कि। अब धर्मको एउटा बाहुनको कुरा आयो नि त, कथावाचक रहेछ, टाउकोमा कन्ट्रासेप्टिभ बोकेर हिँड्दो रहेछ हरामी त। अनि एउटा पण्डित, ठुलो पण्डित इन्डियाबाट आएको थियो, त्योसँग मेरो दोस्ती भयो। अनि अब यही हो, आडम्बर धर्ममा लाग्ने मानिसहरू प्राय आडम्बर र द्वैत मनस्थिति भएका, डबल स्ट्यान्डर्ड भएका देख्छु क्या म, भन्छ एउटा गर्छ अर्कै। अनि अब उसलाई फेरि म जान्ने हो भन्ने हुन्छ नि, भ्रम त्यो हुन्छ क्या। उसले एउटा कथा वाचन गरेँ, एउटा पुराण पढेँ, फलानु गरेँ, भयङ्कर जान्ने भएँ भन्ने हुन्छ फेरि उसँग। अनि उसले त त्यही हिसाबले मसँग कुरा गर्न थाल्यो। अनि मैले सोधेँ, गुरुजी तपाईँहरू त डबल स्ट्यान्डर्ड हुन्छ, कथावाचक भनेर हिँड्नुहुन्छ, टाउकोमा कन्ट्रासेप्टिभ बोकेर हिँड्नुहुन्छ, कसरी आदर्शको कुरा गर्न सक्नुहुन्छ तपाईँ, कसले यस्तो गरेर भन्यो उसले। यही कुरा मैले उसलाई भनेँ। अनि खोइ त्यसलाई त म चिन्दिनँ, होइन होला भन्यो। जसले उसँग मेरो परिचय गराएको थियो, भरे बेलुका उनीहरूको बिचमा भेट हुँदाखेरि डाक्टर साहबले मसँग यस्तो कुरा गरिदिनु भयो, उसैको घरमा आज बिहान बसेर म खाएर आएको, उहाँले यस्तो प्रश्न गरिदिनु भयो भन्थ्यो। उसैको घरमा खाएर आएको छ होइन, त्यो त्यस्तो भन्न सक्दैन हो, कस्तो बाहुन होला त्यो भनिदिउँ त ल। त्यसपछि जे गरे नि हुँदो रहेछ भन्ने भयो। पण्डितले नाट्ने, गुरुले छल्ने, नेताले बेइमान गर्ने, अनि समाज कस्तो हुन्छ भन्नु त? अहिले प्रचण्डै भनौँ न, केपी ओली नै भनौँ, शेरबहादुरै भनौँ, शेरबहादुर कहाँ छन् अहिले भन्नु त? के का लागि 8 वर्ष जेल बसेको छ त्यो फटा? त्यसको कार्यकर्ता कस्तो हुन्छ होला त? अब ए लुट्नु पर्ने रहेछ, स्वास्नीलाई मन्त्री बनाउनु पर्ने रहेछ, कमिसन थुपार्नु पर्ने रहेछ, सिङ्गापुर गएर बस्नु पर्ने रहेछ, यही बुझ्यो होइन? बीपी कोइराला राष्ट्रिय मेलमिलाप नीति भनेर निर्वाचनबाट स्वदेश फर्केका थिए, ज्यान जोखिममा थियो। उनले उत्पादन गरेको शेरबहादुर चाहिँ प्रशस्त कमाएर ऊ बाहिर गएर धम्क्याउँछ देशलाई। अब भनेपछि भोलि नेविसङ्घको एउटा युवाले यहाँबाट के सिक्ने भयो त? बिपीबाट शेरबहादुर जन्मियो, अब शेरबहादुरबाट जन्मेको तरुण दलको नेतो चाहिँ कस्तो हुन्छ होला त भोलि? अब भनौँ न, अब केपी ओलीको अहिलेका सबभन्दा भक्त देखिएको भनेको महेश बस्नेत होइन, सूर्य थापा, गोकुल बास्कोटा, अञ्जन शाक्य, कृष्ण गोपाल श्रेष्ठ, यिनी त हुन् नि।
यिनै हुन्,
अमृत बोरा, अष्टलक्ष्मी शाक्य, जो जो त्यागी त्यागी नेताहरू थिए नि, तिनीहरू त कहाँ पुगे कहाँ पुगे। अब यिनीहरूले उत्पादन गरेका चाहिँ गरेको पुस्ता चाहिँ कस्तो होला त भोलि? सबै समस्याको जड यहाँ हो।
राजनीति नै हो।
राजनीति त्यो तर त्यसमा दुई मत भएन। तर मैले तिनवटा भने नि, एउटा आर्थिक आयाम, एउटा धार्मिक आयाम, एउटा राजनीतिक आयाम। अब धार्मिक जस्तो गुरुहरू, जस्तो अघि मैले पनि कन्ट्रासेप्टिभ बोकेर हिँड्ने बाहुन कथा वाचन गर्छ आदर्शको कुरा। मैले एउटा पादरीको कुरा भनेको थिएँ नि, पादरीहरूको एउटा दम्पति चाहिँ अब प्रवचनको लागि घरबाट बाहिर निस्किने क्रममा छिमेकीको कुखुरो देखा पर्यो, त्यहाँ च्याप समातेर खुगीमा त्यसलाई हालेर कथा वाचन गर्न गए। पादरीले उहाँ कथा वाचन गर्ने बेलामा त के भन्यो, कहिल्यै पनि हामीले बाइबलले भनेको छ छिमेकीलाई कहिले पनि दुःख दिनु हुँदैन लगायतको प्रवचन त्यहाँ गर्यो। श्रीमती पनि त्यहाँ सुनिरहेको थिए, हो कि क्या हो भन्ने लाग्यो। फर्केर आउने बित्तिकै खुगीबाट कुखुरा फुत्तै छोडिदियो। खान बस्यो, दिउँसोभरि कथा वाचन गरियो इत्यादि गरियो। श्रीमतीले चट्ट कुखुराको सुप ल्याउँछ भन्नेमा उढुक्क छ। निकै बेर पर्खिसक्यो, कुखुरा त आउँदैन। अनि सोध्यो बुढीलाई, खोइ त कुखुरो त आएन। होइन कुखुरो त मैले छोडिदिएँ। किन छोडिदिएको? अनि हजुरले छिमेकीलाई दुःख दिनुहुन्न भनेको होइन? ए त्यो त कथाको लागि पो हो त, बाहिरका लागि पो त, हामीलाई पनि त्यस्तो लागु हुने कुरा हो र भनिदिएपछि श्रीमती चाहिँ छाडपछि अहिले भनौँ त ल, बाइबल भन्छन्, क्रिस्चियनिटी भन्छन्, बाइबलले चाहिँ छिमेकीलाई दुःख दिनु हुँदैन, सताउनु हुँदैन भनेको छ भन्छन्। तर हेर्नु त डोनाल्ड ट्रम्पले विश्वव्यापी रूपमा मचाएको बवन्डर, कत्रो सपना साँचेर यहीँका मान्छे पनि ग्रिन कार्ड होल्ड गरेर उहाँ पुगेका छन्। अब यसलाई रिन्यू गर्ने बेलामा फर्किनुपर्छ भनिदियो। त्यो विधिबाट उसले त्यहाँबाट निष्कासन गर्ने सोच, उसको परिवार त्यहीँ होला, छोराछोरी त्यहीँ होला, होइन? कति गाह्रो होला त।
हुँदा हुँदा अब द्वन्द्व त झन् टापु टापुमा केन्द्रित हुने स्थिति भइसक्यो।
आयो कि आएन त?
फोकल्यान्डको टापुमा अब त्यहाँ लडाइँ नार्दिने हो कि भन्ने स्थिति भइसक्यो,
अनि अनि बाइबलको सान्दर्भिकता रह्यो त अब आएर। तर यस्तो आडम्बरले गर्दाखेरि समाजमा चाहिँ बेइमानी, भ्रष्टीकरण यस्तो भएर गयो। अब अहिले चाहिँ नयाँ सरकार आयो, पढे लेखेको अर्थमन्त्री भयो, पीडामा परेकाहरूले मुक्ति पाउलान् भनेर झापाका जनता पनि आँ गरेर बसेका रहेछन्। बिहानै मलाई झापाको एउटा फोन आयो, राजनीतिक कुरा म यहाँ भन्दिनँ, उसले जे भन्यो, तर उसको पीडा के थियो भने त्यो रेलवे लाइनको लागि भनेर जो जग्गा चाहिँ सरकारले रोकेर राखेको थियो होइन, मुआब्जाको लागि भनेर, अस्ति केपी ओलीको सरकारले त्यो फुक्का गरेको भन्ने कुरा चाहिँ आइरहेको थियो।
रोकेको छ मुआब्जाका लागि भनेर।
अहिलेको बजेटमा तिनलाई लिएर चाहिँ रकम विनियोजन हुन्छ भनेर चाहिँ आँ गरेर बसेका रहेछन्। फेरि सपना एकचोटि भङ्ग भयो। छोराछोरी कसरी पढाउने, ब्याङ्कको ऋण कसरी चाहिँ फारस गर्ने, भविष्य कसरी चलाउने, हामी त बर्बाद भयौँ, डाक्टर साहब बोलिदिनु पर्यो। ल हेर, झापाको पीडा यस्तो छ, विश्वको पीडा यस्तो छ, बौद्धिकहरूको पीडा फेरि आफ्नै छ। अब यहाँले कर्मचारी तलब बढ्छ र घ्वाप्पै 1 लाख हुन्छ भनेर आँ गरेर बसेका थिए, बढ्यो 10%। अब 10% तलब बढ्यो, 25% महँगी बढ्छ, यहाँ बढिसक्यो होइन त।
महँगी बढिसकेको छ, महँगी नै छ नि डाक्टर साहब, अझै बढ्ला त। अहिले नै 25% महँगी त अहिले बढेको छ बजारमा,
अब दुर्गा प्रसाईको फोन बिहान आइराखेको थियो, दुर्गा प्रसाईले भनेको कुरा कतिको मिल्यो, डाक्टर साहब उठाइदिनु पर्यो। पीडा के छ भने अब चाहिँ करको ठुलो हिस्सा निजी क्षेत्रका विद्यालय र हस्पिटलमा जाने भयो अरे यो बजेटबाट। अब बिरामी मर्न आँटेछ, कसरी लास त्यहाँबाट बाहिर लैजाउँ भन्ने पीडामा छ। अब उसले चाहिँ 3% थप करसहित त्यहाँ
लास उठाउनु पर्ने भयो।
रकम बुझाएपछि मात्रै लास बुझाउनु पर्ने पीडा उसलाई आइलाग्यो। भनेपछि खोइ के कहाँ के गर्दा कहाँ मान्छेले चाहिँ राहत पाउने हो त दुनियाँमा? यसपछि त पक्का राहत पाइन्छ, हार्वर्डबाट पढेर आएको अर्थमन्त्री भएपछि त ग्यारेन्टी होला भन्ने त्यो खोइ त भयो नि त। अनि त्यसपछि समस्या उठ्यो, पढेको ज्ञानी हुन्छ कि पढेको ज्ञानी हुन्छ कि मूर्ख ज्ञानी हुन्छ कि? अब यी कुराहरू परिवारभित्र पनि हुन्छन्। तैँले पढेको छस् तर पढेको छैनस्, म पढेर डेभलप भएको हुँ, घर कसरी चलिरहेछ भन्ने कुरा तँलाई के थाहा छ भन्छ उसले। अब ती द्वन्द्व भयो। अब त्यसकारण मैले चाहिँ एउटा कुरा भन्ने गरेछ, शिक्षित हुनु राम्रो कि सचेत हुनु राम्रो? जति पढे पनि यदि ऊ सचेत छैन भने त्यसको केही अर्थ हुँदैन। पुष्पलालले जम्मै एसएलसी त पढाएको थियो, पुष्पलालले लेखेको कुनै पनि कृति म जस्तो पिएचडी गरेको 5 जनाले पनि फुकाउन सक्छन् भन्ने लाग्दैन मलाई। नेपालमा मातृसमाज, मातृसत्ताको नेपालको मातृसत्तात्मक इतिहास भन्ने एउटा आर्टिकल छ क्या पुष्पलालको। अब पुष्पलालको पढाइ त एसएलसी मात्रै थियो। नेपालको समाज कसरी विकसित भएको भन्ने बारेमा नेपालको बौद्धिकहरूमा, नेपालको राजनीतिक वृत्तमा मैले आजसम्म छलफल भएको सुनेको छैन।
यो समाज यहाँसम्म कसरी आइपुग्यो त? त्यो नबुझिकन त बाँकी केही पनि कुरा बुझिँदैन नि। जस्तो मानव जातिको उद्भवको कुरा, आदिवासी जनजातिमा हामीले लडाइँ गरिसक्यौँ। त बनारसबाट आएको, त मङ्गोलियाबाट आएको, त आदिवासी, त जनजाति सबै हामीले भनिसक्यौँ। बाहुन नै के भन्छ, म बनारसबाट आएको हुँ भन्छ। कुन चाहिँ बाहुन बनारसबाट आयो भन्नु त ल? बाहुनको बनारससँग कुनै लेनदेनै छैन। एकैचोटि वैशालीबाट लिच्छवीहरूको एउटा पङ्क्ति यहाँ आयो, त्यहाँ चाहिँ छेत्री पनि थिए, बाहुन पनि थिए। तिनलाई विस्थापित गरेर त्योभन्दा पहिला किराँत थिए, त्यसपछि यिनीहरू लिच्छवी आए, अरू आए, त्यसपछि मल्ल आए। काठमाडौँमा यस्तो सभ्यता विकास भयो। औ त्यहाँ सीताका बाबुहरू विदेह मिथिलामा आर्य सभ्यता थियो, यतापट्टि चाहिँ शाक्य गौतम बुद्धका पिताहरूको सभ्यता थियो। त्यो चाहिँ थारूहरूको सभ्यता हो कि भन्ने जस्तो मलाई अहिले लाग्छ। त्यो फाइनल भइसकेको छैन। सुदूरपश्चिममा खस सभ्यता थियो। यो सबै मथिएर चाहिँ नेपाली सभ्यता बन्यो। यसमा को आदिवासी, को जनजाति, को बाहिरबाट आएको, को भित्रबाट आएको त? यो प्रक्रिया नबुझिकन नेपालको इतिहासै बुझिँदैन नि। हलो, कर्णालीमा खस जहाँ कर्णाली सभ्यता जहाँ विकसित भयो त्यो त इन्टायरली खसहरूको हो नि त। अब जनजाति, आदिवासी जनजाति महासङ्घको विधानको प्रस्तावनामा जसको आफ्नै भूगोल छ, जसको आफ्नै संस्कृति छ, जसको आफ्नै भाषा छ, जसको आफ्नो पहिरन पोसाक छ, तिनीहरू नै आदिवासी हुन् भनेको छ। अनि यो सबै कुरा खसको छैन, भाइ रिजाल होइन। थाहा छ कहाँबाट रिजाल बनेको भन्नु त मलाई? रिजाल कसरी बनायो भन्नु त मलाई?
रिजु भन्ने गाउँ स्थानीय भूगोलबाट बने हो डाक्टर साहब, भूगोलको ठाउँ हो त्यो, भूगोलबाट पैदा भएको थर हो यो।
बास। अनि ऊ त आदिवासी हो नि त। अनि रिजु भन्ने ठाउँबाट रिजाल बन्यो भनेपछि उसको भूमिसँग माटोसँग जोड, ऊ भूमिपुत्र नभएर अनि को चाहिँ भूमिपुत्र हुन्छ त?
अधिकांश थरहरू यसरी भूमिसँगै जोडिएका छन्
अनि जोडिएका छन् नि त। अनि ऊ कसरी बनारसबाट आएको भयो त? सबभन्दा लामो नाक भएको के भन्छ, म बनारसबाट आएको हो,
र सभ्यता हाम्रो खस सभ्यता हो र हाम्रो थर भूमिसँग जोडिएको छ, कुरा त्यति हो।
जोडियो। अनि भने त यहाँ आएर कसरी ऊ चाहिँ आप्रवासी भयो त? अनि हो, यस्तो ज्ञान लिएर हामी हिँडिरहेछौँ।
तर अब बाबुराम जस्ता मान्छेहरू नि काँसीको र फाँसीको कुरा गर्छन्, अब समस्या यहाँ छ डाक्टर साहब। तर पनि डाक्टर साहब यो सन्दर्भवश बजेटको कुरा पनि अघि डाक्टर साहबले जोड्नुभयो, नितान्त फरक खालको संवाद गर्न खोजेको थिएँ मैले, अलिकति राजनीतिको विषय पनि आइहाल्यो, किन हरेक कुरा परिवार समाज सबैसँग राजनीति जोडिएको प्रसङ्ग डाक्टर साहबले भनि नै हाल्नुभयो। यो बजेट चाहिँ अलिकति थोरै डाक्टर साहबले भन्नुभयो, समग्रमा बजेट बारेको प्रतिक्रिया कस्तो पाउनुभयो र तपाईँको आफ्नो बुझाइ कस्तो छ डाक्टर साहब?
बजेट चाहिँ मध्यम वर्ग लक्षित भन्ने पत्र पत्रिकाको टिका टिप्पणी देखेर कर्मकाण्डीय हिसाबले यो मिश्रित छ, सबैले भनेको यही नै सुने मैले। मुख्यतः कानुन, स्वास्थ्य, शिक्षालाई चाहिँ उपेक्षा गरेर यो बजेट आयो जस्तो मलाई लाग्यो। सबभन्दा सानो अङ्क कानुनमा छ, सबभन्दा ठुलो अङ्क रक्षामा छ, बाँकी गृह र प्रधानमन्त्री कार्यालयमा देखियो। अब शिक्षामा चाहिँ हरेक वर्ष बहुदल आएदेखि आजसम्म शिक्षातर्फको बजेट घट्दै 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 यो चोटि पनि घटेर 10% जतिमा आयो, जबकि शिक्षा र स्वास्थ्यमा चाहिँ सर्टेन अङ्क विनियोजित हुनुपर्छ भन्ने चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड नै हुन्छ, त्यसलाई पनि उल्लङ्घन गरेको नै देखियो। अब भ्याट, सर्वत्र भ्याटको कुरा आएको छ, स्वास्थ्यमा पनि भ्याटको कुरा आयो, करको कुरा त आइ नै हाल्यो। मलाई लाग्छ अब बिरामीहरूले लास उठाउन गाह्रो हुन्छ। दुर्गा प्रसाई भन्दै थिए यसको विरुद्धमा हामी त सोच्दैछौँ, हामीले त अब यसको त प्रतिरोध नगरिकन हुँदैन होला भन्दै थिए। मैले भने एक्लै चाहिँ नगर्नु है, फेरि लर थुनिदिन्छ तिमीलाई, सङ्गठित रूपमा भयो भने गर्नु, होइन भने तिमीले मात्रै यो धरती सुतुरमुर्गले आकाश थाम्न सम्भव हुँदैन भनेको छु।
थामे जस्तो
अब के गर्छन् त? यसरी चाहिँ यो बजेट अलिकति तल्लो वर्गलाई उपेक्षा गरेर आए जस्तो लाग्छ मलाई। अब तलब वृद्धिको मैले यो कुरा गरेँ नि, तलब वृद्धिमा यिनीहरूले 10% बढाएको रहेछ, 10% चाहिँ महँगी र प्रोत्साहन भत्ता भन्ने यिनीहरूको रहेछ, अर्को 1% के गरेर 21%, हामीले 21% बढाएको भन्ने भ्रम दिने यिनीहरूले खोजिरहेको पाइन्छ। त्यो होइन, 10% मात्रै तलब बढाएको छ, बाँकी 11% पुरानै हो, त्यसलाई एड गरेर 21% भने त्यो भ्रामक कुरा हो, त्यस्तो भन्नु हुँदैन। र यो तलब वृद्धि मेरो त पहिल्यै भनेको थियो, तलब वृद्धि नगर्नु, महँगी नियन्त्रण गरिदिनु, तलब घटाए पनि हुन्छ तर महँगी नियन्त्रित हुनु पर्यो। अब महँगी नियन्त्रण हाम्रो हातमा हुँदैन, त्यसको लागि चाहिँ हाम्रो उत्पादन र उत्पादकत्वमा जोड दिने बजेट र अर्थनीति हुनु पर्यो। त्यसको लागि मुलुक चाहिँ औद्योगिकरणमा जानु पर्यो, कृषिको यान्त्रिकरण र व्यवसायीकरण हुनु पर्यो, त्यो भयो भने मात्रै उत्पादन र उत्पादकत्व बढ्छ, रोजगारी पनि बढ्छ, अनि चुलो अलिकति हाँस्न थाल्छ। होइन भने त खाडीमा युद्ध हुने, यहाँ चुलो बन्द हुने, जुन अर्थतन्त्रमा हामी जेलिएका छौँ, हामीलाई त यसले अप्ठ्यारोमा पारेको हो नि त। अब कसैले पनि पढेर अनि म यहाँ उद्योग खोलौँला, म यहाँ रोजगारी गरौँला, अनि चाहिँ समृद्धिको सास फेरौँला भनेर त कसैले पनि सोचेको छैन। जसरी पनि +2 गर्ने, कम्प्युटर सिक्ने, अनि जुन देशमा जाने हो त्यो देशको भाषा सिक्ने, भागिहाल्ने। अहिले पनि जस्तो यो सरकार आएपछि जेनजी विद्रोह इत्यादि भन्थे, तर अहिले पनि त्यहाँबाट उड्नेको सङ्ख्या 2000 छ भन्छन्। खुल्ला सिमानाबाट अर्को 5000 जाँदो हो। भन्दाखेरि 10 वर्षभित्रमा त जनसङ्ख्या रीति नै खतरा देख्छु म। र अहिले गाउँ गाउँमा, अहिले नेताहरूले पनि त्यहाँ भन्दै थिए, गाउँ गाउँमा बाँदरको आतङ्क छ, बाघ चितुवाको आतङ्क छ, सारा कुराहरू चाहिँ छन्। त्यतातिर त बजेटै विनियोजित देखिएन भनेर त्यहाँ उनीहरू कराउँदै थिए। 35 वर्ष आफूले पनि शासन गरेको छ, त्यतातिर उनीहरूले कहिले पनि सोचेनन्। तिनीहरूको कारणले त्यो वन्यजन्तुको अतिक्रमण गाउँमा बढ्यो। आजै भालु आएको र गाउँमा बस्ने स्थिति छैन। जङ्गल पहाडमा माओवादीले बवन्डर खडा गरिदियो, त्यहाँबाट मान्छे विस्थापित भए। तराईमा मधेसीहरूले बवन्डर खडा गरिदिए, त्यहाँबाट मान्छेहरू चाहिँ विस्थापित भइसकेपछि बस्ती चाहिँ जङ्गलमा रूपान्तरण भएको, अनि बाघ भालु आएका हुन् घरमा। यही हो नि त कुरा। अब यो उनीहरू मान्दै मान्दैन। त्यस कारण शान्ति सुरक्षा गृहमा चाहिँ बजेट मैले अलिकति विनियोजित देखेँ। के कारणले रक्षामा एकदम बढेको देखेँ त्यो मैले बुझिनँ। अब फोहोरफार गरौँ भने फेरि कालोपट्टि बेहोर्नु पर्ला, दुर्गा प्रसाई भइएला, सकिँदैन नि। 10वटा त औषधि मात्रै खानुपर्छ, अनि कसरी जीवन चलाउने त?
गाह्रो छ। डाक्टर साहब, समग्रमा आशावादी बजेट आएन भन्ने कुरा हो।
होइन, यो आशा निराशा जसलाई प्राप्त उनीहरूले आशा गर्ने भए, रासोपाका मानिसहरू एकदम जय जयकार गरिरहेछन्, योभन्दा राम्रो बजेटै हुँदैन भनिरहेछन्, उनीहरू आशावादी भए। जसको भने जति तलब भएन, जसले कर तिर्नुपर्ने भयो, तिनीहरू निराशा होलान्। हामी त एउटा विषयवस्तु राखिछिने मान्छे हो, भतुवालाई पाडी भए पनि पाडो भए पनि बिगोती खान पाए त भइगयो नि, भतुवालाई त के मतलब भयो र? हामीलाई केही भन्नु छैन यसमा, तर विषयवस्तु चाहिँ यिनीहरू हुन्।
डाक्टर साहब, यो जुन खालको परिवेश छ, स्थिति छ, के भन्न चाहनुहुन्छ त दर्शक श्रोताहरू, जनताहरूलाई?
होइन, अब त्यही हो, मेरो विचारमा त योग्यताक्रम हुनै पर्यो, रिवार्ड एन्ड पनिसमेन्टमा चाहिँ हामी जानै पर्छ। त्यसपछि मुलुकलाई औद्योगिकरणमा लानै पर्यो। जस्तो अहिले पनि मैले बजेटको रुझान हेरेँ, 60% चाहिँ चालुतर्फ छ, 20% वित्तीय व्यवस्थापनमा छ, पुँजीगत खर्च चाहिँ 20% मात्रै छ। भनेपछि फेरि 100 वर्ष नेपालको यो विनियोजनको तरिकाले हाम्रो विकास निर्माण हुँदैन, समृद्धिमा गइँदैन भनेको थियो। त्यही कथा छ यहाँ पनि। त्यस कारण त्यो 60 जो 40 60को जुन चालुतर्फको खर्चको रुझान हो, त्यसलाई जबसम्म घटाएर हामीले 40मा ल्याउँदैनौँ, त्यसबाट बचेको जुन अतिरिक्त जुन बजेट हो 20%, अहिले मन्त्रालयहरू पनि घटेको भन्ने छ। मन्त्रालय घटेको परिणाम त पछि देखिने होला, अहिले त देखिएन नि। किनभने मन्त्रालय घटे पनि चालु खर्च त 60का 60 छ त। अनि मन्त्रालय घटेर खर्च कम भएको भए त 55मा मात्रै आएको भए पनि त हुन्थ्यो नि, 60 नै छ त। अनि अब वैदेशिक ऋण बढेको बढै भएको हुनाले वित्तीय व्यवस्थापन चलाउनै सकिँदैन, त्यो भनेको ब्याज तिर्ने पैसा हो।
ब्याज तिर्नमा पनि ठुलो रकम विनियोजन भयो, परिहाल्यो।
अब ब्याज त तिर्नु परिहाल्यो, नत्र त ब्ल्याक लिस्टेड गरिदिइहाल्छ उसले। ऋण लिएका लिएकै छन् नि तिनीहरू। यो सरकार आइकन पनि 1 खर्ब जति ऋण लिइसके उनीहरूले। हिजो ऋण लिने यिनीहरू भनेर औँलो उठाउँथे, अब अहिले ऋण माग्ने यिनीहरू भए, त्यो त विरोधाभास भयो नि त। हो, यसले हामीलाई एउटा शिक्षा दियोस् भन्ने मेरो सुझाव छ। अहिले नै मैले जस्तो मै प्रधानमन्त्री के गर्न सक्छु त्यहाँ? अब अहिले उनीहरू उद्योग किन, अब रामकुमारीको मैले दिन रात थिएँ, किन चाहिँ यो मल फ्याक्ट्री खोलिएन भन्दाखेरि बजार छैन, उत्पादन गरेर चाहिँ मल आपूर्ति गर्नुभन्दा आयात गर्दा सहज हुने हुनाले मल फ्याक्ट्री नखुलेको पो भनिदिन्। झापामा धावल भाइलाई थाहा छ, गिरिजाको पालामा चारालीमा एउटा मल फ्याक्ट्री खोल्ने नाममा अरबौँ रुपियाँ कुम्लाएर एउटा मान्छे भागेको हो कि होइन?
लुना मल हो त, अरबौँ रकम गिरिजालाई उद्घाटन गर्न लाएर त्यही आवरणमा करोडौँ अरबौँ रकम ब्याङ्कबाट लोन लिएर मान्छे भागिदियो।
लिएर हो कि होइन? यो हो नि त कारण त।
अहिले बिस्यार छ, त्यही उद्योग चलाए पनि हुन्छ नि,
अनि त्यही उद्योग चलाए पनि त हुन्छ नि। अरू जति राजाले खोलेका चाहिँ छ, राजाले खोलेका यतिका कल कारखानाहरू छन्, कमसेकम रुग्ण उद्योगहरू अहिले पनि पर्याप्त रकम त्यसमा विनियोजन भएको छैन भन्ने मैले सुनेको छु।
त्यत्रो संरचना त्यहाँ छ।
किनभने यो राजाले खोलेको उद्योग हो, राजाको नाम चल्छ, बन्द गरिदिए भनेर बन्द गरे त हो नि यो। नभए बाँसबारी छाला जुत्ता कारण त्यत्रो 1 लाख मिलिट्री छ, 60,000 जनपद छ, 35,000 चाहिँ सशस्त्र प्रहरी छ, यतिका कर्मचारी छन्, त्यहाँ अनिवार्य जुत्ता, हेटौँडा उत्पादन भएको बोर्डिङ स्कुलमा अनिवार्य कर्मचारी अनिवार्य भनेपछि मार्केट छैन हामीलाई, मल त जम्मैलाई चाहिएको छ, यस्तो यस्तो भनेर हिँड्छन्। हो, यस्तो झुट पनि बोल्न छोड्नु पर्यो, फर्केर हेर्नु पर्यो हामीले कहाँ बाटो बिरायौँ। एउटा सिद्धान्त के छ भने गल्ती जहाँ गरिन्छ, बाटो हिँड्दै गएपछि जहाँबाट हराइन्छ फर्केर त्यहीँ आयो भने मात्रै पुनः बाटो प्राप्त हुन्छ अरे क्या। यिनीहरूले जुन दिन कल कारखाना बन्द गरे फर्केर त्यहीँ आउनुपर्छ र त्यसको रुग्ण उद्योगहरूको पुनः सञ्चालन, त्योभन्दा अर्को बाटोबाट हामी लक्ष्यमा पुग्दैनौँ। यो बाटो त सकिने बाटो हो, यो त देखिन्छ नि बजेटको 60% जुन देशमा तलब भत्तामा जान्छ त्यहाँ के विकास निर्माण हुन्छ त? कहाँबाट हुन्छ भने नि 20% मात्रै पुँजीगत खर्च छ भनेपछि 20मा 10 चुहाट र कमिसनमा छुट्याएको छु मैले, रह्यो 10। अनि कसरी हामी चाहिँ समृद्धिमा जान्छौँ त? कसरी रोजगारी बढ्छ त? त्यो त लाटाले पनि बुझ्ने कुरा हो नि। त्यही हो मैले भन्नुपर्ने कुरा।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै
ल, धन्यवाद।